अचानक प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बिग्रिएपछि उनलाई ग्रान्डी अस्पतालमा भर्ना गरिएको छ। ग्रान्डी अस्पतालमा भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाको डायलिसिस गरिएको छ। भर्ना भएकै दिन अर्थात् बुधबार साँझ नै डायलिसिस गरिएको हो। स्वास्थ्य चेक जाँचको रिपोर्टका आधारमा आकस्मिक डायलिसिस गरिएको स्रोतले बताएको छ। यद्यपि अस्पतालका मेडिकल डाइरेक्टर चक्रराज पाण्डे र नेफ्रोलोजी अध्यक्ष एवं प्रधानमन्त्रीकी निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले जारी गरेको प्रेस नोटमा भने यसबारे केही उल्लेख गरेकी छैनन्। प्रेस नोटमा प्रधानमन्त्रीको स्वास्थ्य सामान्य रहेको र आज राति वा भोलिसम्म डिस्चार्ज हुने उल्लेख गरिएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्यबारे जानकारी दिन अस्पताल प्रशासन र चिकित्सकहरूलाई समेत रोक लगाइएको छ। प्रधानमन्त्रीको सचिवालयले सूचना लुकाउन जोड गरिरहेको छ। प्रधानमन्त्री ओली अस्पतालमा भर्ना हुँदै गर्दा उनको सचिवालय टिमका सदस्यहरूले नियमित चेकजाँच गरेर अस्पतालबाट प्रधानमन्त्री फर्कन लागेको सञ्चार माध्यमलाई बताएका थिए। तर नेकपाको उच्च स्रोतसँग जिज्ञासा राख्दा प्रधानमन्त्रीलाई अझै केही दिन अस्पतालमा राखेर थप डायलिसिस गरिने जानकारी प्राप्त भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको 12 वर्ष अघि मृगौला प्रत्यारोपण गरिएको थियो। प्रधानमन्त्री ओली साउन 18मा स्वास्थ्य परीक्षणका लागि सिङ्गापुर गएका थिए। त्यस्तै साउन 27मा स्वदेश फर्किएका थिए। उनी 5 भदौमा फेरि सिङ्गापुर पुगे र नेसनल युनिभर्सिटी अस्पतालमा फेरिसस प्लाज्माफेरेसिस प्रक्रिया मार्फत उपचार गरिएको थियो। भदौ 20मा स्वदेश फर्किएका उनी 5 दिनपछि त्रिवी शिक्षण अस्पतालको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर पुगेर प्लाज्मा फेरिसिस गर्दा मुटुमा राखिएको क्याथेटर निकालियो। कार्तिक 2मा फेरि अस्पताल पुगे। ग्रान्डी अस्पतालमा दिनभर बसेर फर्किएका थिए। तर निजी चिकित्सक डाक्टर सिंहले नियमित स्वास्थ्य जाँच मात्र भएको बताएकी थिइन्। बुधबार पनि उनी नियमित स्वास्थ्यका लागि अस्पताल पुगेको र छिटै फर्किने बताएको थियो। तर आकस्मिक रूपमा डायलिसिस गरिएको छ। चिकित्सकहरूका अनुसार किडनीले काम गर्न छोडेपछि डायलिसिस गर्ने गरिन्छ। चिकित्सक भन्छन्, किडनीले क्षणिक रूपमा काम नगरेको भए डायलिसिस गरेपछि फेरि काम गर्न सक्छ। यस्तो भएमा फेरि डायलिसिस वा ट्रान्सप्लान्ट गर्नु पर्दैन, नभए लगातार डायलिसिस वा ट्रान्सप्लान्ट गरिरहनुपर्छ।